सरकारले चैत 6 गते बिहिबारदेखि लागू हुने गरी विद्यालय, swimming pool, cinema hall, lounge bar, dance bar आदि जमघट हुने क्षेत्रलाई निषेध गरिएको थियो। यसैगरी सार्वजनिक क्षेत्रमा पनि 25 भन्दा बढी व्यक्तिहरू समूह बनाएर नबस्न आग्रह गरिएको छ। सरकारले कतिको यसलाई लागू गर्न सक्ला त भन्ने दुविधा उत्पन्न हुन नपाउँदै र घडीले 12 बज्यो भन्न नपाउँदै प्रहरीहरूले लन्च र डान्स बारहरू बन्द गर्न थाले। कोरोना भाइरसको संक्रमणकालीन स्थितिमा सरकारको यस्तो वक्तव्य जारी भएको हो। प्रहरीहरूले बन्द गर्न र बत्ती निभाउन आदेश दिए। रातभर झिलिमिली देखिने थमेल बजार चकमन्न देखियो। बारमा झुम्मिरहेका ग्राहकहरू एक्कासी बाहिर निस्किन बाध्य भए। जो रमाइरहेका थिए उनीहरूलाई कहाँ जाने भन्ने फसाद पर्यो। कतै भिड देख्यो कि प्रहरीहरू धपाउन आइपुग्थे। जो थमेलकै भरमा जीविकोपार्जन गर्दै आएका थिए उनीहरूलाई भोलिदेखि के गर्ने भन्ने फसाद परिरहेको थियो। उनीहरूको काम खोसिएको थियो, स्यालेरी आउने कुरो थिएन, रुम भाडा कसरी तिर्ने भन्ने दुविधा उत्पन्न भइरहेको थियो। कोरोना भाइरसले थलाउनु अगाडि नै नेपालीहरू थलिने अवस्था भएको छ। कालोबजारी, नाकाबन्दी र सङ्घ संस्थाहरू बन्द हुने कारणले दैनिक जीवनस्तरमा निकै भार पर्ने देखिन्छ। देशकै अर्थतन्त्रमा यसको ठूलो असर देखिसकेको छ। यतिसम्म कि भ्रमण वर्ष 2020 समेत स्थगित गर्नुपर्ने अवस्था आयो। आर्थिक छलाङ मार्ने सरकारको उद्देश्यलाई कोरोनाले दलदलमा डुबायो। हामी आशा गर्न सक्दछौँ कि कोरोना भाइरस फैलिन बन्द होस्, नेपाल साथसाथै विश्वभरि नै सुख शान्ति समृद्धि छाओस्। धन्यवाद।